भिडियो पनि छिट्टै आउँछ, तपाईँ च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने डिटेल भिडियो मैले यहाँ राखेको छु। तपाईँको लिङ्क डिस्क्रिप्सन बक्समा राख्दैछु, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ र पुरा डिटेल भिडियो रहेको छ। त्यसपछि तपाईँले यहाँबाट अब अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको बारेमा प्रपर भन्नेछु। चाहिँ यहाँ फायरफक्स मोजिला ब्राउजर ओपन गर्न गइरहेको छु। जस्ट फायरफक्स छ, त्यसपछि यहाँ टाइप गर्नुपर्छ psc.gov.in गएर इन्टर गर्नु। इन्टर गरिसकेपछि त्यसपछि यहाँ देख्नु यस्तो इन्टरफेस आउँछ तपाईँको। यहाँ रहेको छ तपाईँको अनलाइन एप्लिकेसन, यसमा क्लिक गर्नुहोला।
तपाईँले यहाँ अब तपाईँले दर्ता गर्नुहोस् भनेको छ यहाँ सिम्पली। यदि तपाईँले पुरानो आइडी छ भने तपाईँले यहाँ पुरानो आइडी हालेर तपाईँले प्रयोगकर्ता नाम, इमेल या पासवर्ड हालेर तपाईँले यहाँबाट अगाडि बढ्न सक्नुहुन्छ। यदि फर्स्ट टाइम भर्दै हुनुहुन्छ भने यहाँ दर्ता गर्नुहोस् भनेर तपाईँले यसमा गर्नुहोला। पुरानो हुनुहुन्छ भने तपाईँले त्यो पुरानैबाट एकदम सजिलो तुरन्तै भइहाल्छ, तर फर्स्ट टाइम नयाँ भर्दै हुनुहुन्छ पहिलो पटक भने तपाईँले यहाँ दर्ता गर्नुहोस् रहेछ। सिम्पली यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर अब तपाईँले यहाँबाट दर्ता गर्नुहोस् भनेको छ। सिम्पली अब दर्ता गर्नुहोस्मा अब पहिलो नाम तपाईँले यहाँ दिनुहोला। यो इङ्ग्लिस नेपाली जुनमा दिँदा पनि हुन्छ, यहाँ कम्पलसरी भनेकै छैन कि यो देवनागरीमा दिनुपर्छ भनेर। अब यहाँ पहिलो नाम दिनुहोला तपाईँले यहाँ। त मेरो पहिलो नाम छ भूपेन्द्र, त्यसपछि बिचको नाम कुमार, त्यसपछि चौधरी, मेरो अटोफिल छ त्यही भएर यस्तो आउँछ। त्यसपछि प्रयोगकर्ताको नाम, विक्रम सम्वत जन्म मिति दिन्छु यहाँ 2054 साल कार्तिक 20 गते। अनि अटोमेटिक यहाँ लिइहाल्छ। इमेल एड्रेस पनि दिन गइरहेको छ, सिम्पली इमेल एड्रेस। त्यसपछि मोबाइल नम्बर जारी, त्यसपछि नागरिकता जारी जिल्ला सिम्पली यहाँ दिनुहोला तपाईँले। जारी जिल्ला कुनबाट छ तपाईँको त्यो दिनुहोला। मेरो चाहिँ यहाँ सप्तरी रहेको छ, सप्तरी दिन्छु। सप्तरी दिएँ अनि सप्तरी आयो। अनि जारी मिति रहेछ नागरिकताको, सिम्पली पछाडिपट्टि हेर्नु होला तपाईँको जारी मिति हुन्छ त्यो तपाईँले यहाँ दिनुहोला। त मेरो जारी मिति 2070 छ त 70 दिन्छु, 70। त्यसपछि माघ 23 गते। अनि अटोमेटिक इङ्ग्लिसमा यहाँ लिइहाल्छ इस्वी सम्बन्धमा पनि। यदि तपाईँसँग राष्ट्रिय परिचय पत्र नम्बर छ भने दिनुहोला, छैन भने नदिँदा हुन्छ। त्यसपछि नागरिकता नम्बर र मोबाइल नम्बर दिन गइरहेको छ अब सिम्पली। त्यसपछि यहाँ मोबाइल नम्बर र नागरिकता नम्बर यहाँ दिएको छु। नागरिकता नम्बर मैले सेक्युरिटी प्रोसेस हाइड गरेको छु, ब्लर गरेको छु। त्यसपछि लास्ट रहेको छ बुझाउनुहोस्, बुझाउनुहोस् सिम्पली क्लिक गर्नु तपाईँले। त्यसपछि तपाईँ रजिस्टर हुनेछ, यहाँ देख्न सक्नुहुन्छ। केही टाइम लिनेछ, रजिस्टर लेखेर आउँछ तपाईँको सक्सेसफुली। अहिले चाहिँ यहाँ अलिकति यहाँ प्रोसेस भइरहेको छ। यहाँ user successfully register, check your email and SMS for passport. Passport हेर्नको लागि तपाईँले इमेल चेक गर्नुहोला तपाईँले, त्यहाँबाट तपाईँको हुन्छ पासपोर्ट आएको हुन्छ, तपाईँ इमेल देख्न सक्नुहुन्छ। यहाँ तपाईँको your account has been created, user name अनि पासपोर्ट तपाईँको यहाँ आइसकेछ। पासपोर्ट पनि तपाईँको आइसकेछ। यहाँ तपाईँ यो पासपोर्ट दिनुहोला त यो जुन छ TGRE9 यो तपाईँले पुरानो नाममा। त्यसपछि यहाँ तपाईँको यो दिनुहोला। तपाईँले यहाँ युजर नेम या इमेल एड्रेस जुन तपाईँले रजिस्टर गर्नु त्यो इमेल एड्रेस तपाईँले दिनुभएको थियो। त्यसपछि तपाईँको मोबाइल नम्बर SMS आएको थियो त्यो तपाईँले यहाँ पासवर्ड दिनु। त्यसपछि बुझाउनुहोस् र सिम्पली बुझाउनुहोस् क्लिक गर्नु तपाईँले। त्यसपछि यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ सक्सेसफुली तपाईँले यहाँ दिनुपर्ने हुन्छ। पुरानो पासवर्ड तपाईँले यहाँ दिनुहोला जुन यहाँ देख्न सक्नुहुन्छ, यहाँ मैले सो गरिदिएँ। त्यसपछि अब तपाईँले यहाँ नयाँ पासवर्ड तपाईँले दिनुहोला। नयाँ पासवर्ड सिम्पली यसमा क्लिक गर्छु, आएको छ त्यो पासवर्ड दिएँ। त्यसपछि नयाँ पासवर्ड तपाईँले दिनुहोला, नयाँ पासवर्ड पुनः नयाँ पासवर्ड दिनुहोला भन्ने छ। त्यसपछि बुझाउनुहोस्मा क्लिक गर्नु तपाईँले। यसमा क्लिक गरेर तपाईँले यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ। यहाँ भनेको तपाईँको प्रयोगकर्ताको नाम, इमेल, पासवर्ड तपाईँले दिएर अगाडि बढ्न सक्नुहुन्छ। सिम्पली अब देख्न सक्नुहुन्छ यहाँ आयो। त्यसपछि अब बुझाउनुहोस् रहेको छ। अब लगइनको अप्सन आउँछ र लगइन गर्नु तपाईँले। लगइन गरेपछि तपाईँ यहाँ प्रोफाइल आउनेछ जुन हेर्न सक्नुहुन्छ। अब तपाईँको प्रोफाइल आइसकेर अब यहाँबाट तपाईँले के गर्नु होला, अब आफ्नो प्रोफाइल कम्प्लिट गर्नु होला। पहिला आफ्नो प्रोफाइल कम्प्लिट गर्नु सिम्पली यसमा ट्याप गर्नु होला। त्यसपछि अब व्यक्तिगतमा क्लिक गर्नु तपाईँले। यहाँ व्यक्तिगतमा यहाँ आएको छ भूपेन्द्र कुमार चौधरी। त्यसपछि नाम नेपाली भनेको छ, नेपालीमा दिनुहोला। त्यसपछि यहाँ बिचको नाम यहाँ रहेको छ कुमार, त्यसपछि थर चौधरी, त्यसपछि यहाँ जन्ममिति अटोमेटिक पहिला नै आएको छ। परिवारको बुवाको नाम तपाईँले बुवाको नाम दिनुहोला। यहाँ जुन रहेको छ बुवाको नाममा राजेन्द्र, त्यसपछि यहाँ प्रसाद, त्यसपछि यहाँ तपाईँको चौधरी, त्यसपछि आमाको नाममा शङ्कर अनि देवी, त्यसपछि चौधरी, यति दिए। त्यसपछि अब तपाईँको यहाँ हजुरबुवाको नाममा के छ तपाईँ दिनु विराट प्रसाद त्यसपछि चौधरी, यसमा फास्ट म गरिदिइरहेको छु। त्यसपछि यहाँ पतिको अप्सन रहेछ, सिम्पली अर्को गर्नु होला। अर्को गरेर तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि पर्सनल डाटा यहाँ देख्नु। त्यसपछि अब अतिरिक्तमा आउँछ तपाईँको जातमा क्लिक गर्नु। तपाईँले जातमा क्लिक गरेर सिम्पली अब तपाईँ जात चुज गर्नु होला। तपाईँको जात कुन हो त्यो तपाईँ दिनु होला। यहाँ मेरो चाहिँ जात तल खोज्न गइरहेको छु। यहाँ तल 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 तपाईँ आफ्नो जात खोज्नु होला, कुन जात हो दिन्छु। यहाँ थारू रहेको, सिम्पली थारूमा क्लिक गरेँ। त्यसपछि अब यहाँ धर्ममा क्लिक गर्नु, तपाईँ धर्म कुन हो तपाईँ त्यो धर्म दिनु होला। मेरो धर्म चाहिँ हिन्दू हो, हिन्दू दिएँ। त्यसपछि अब यहाँ वैवाहिक स्थिति विवाहित अविवाहित, म विवाहित छु विवाहित दिन्छु। तपाईँ अविवाहित या एकल हुनुहुन्छ तपाईँ त्यो दिनु होला। त्यसपछि रोजगारीको अवस्था के छ तपाईँ त्यो दिनु होला। रोजगारीको अवस्थामा यहाँ गैर सरकारी सेवा, मातृभूमि भाषा, तपाईँको यहाँ मातृभाषा भनेको छ त कुन हो तपाईँ त्यो दिनु होला। थारू डङ्गुरा या थारू राणा, थारू कोचिला या राजवंशी, त्यो तपाईँको त्यो छ त्यो दिनु होला, थारू कोचिला। त्यसपछि अब शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ हुनुहुन्न त्यो भनेको छ होइन। त्यसपछि अब आमाको बुवाको शैक्षिक योग्यता, सिम्पली आमा बुवाको शैक्षिक योग्यतामा आफ्नो सेलेक्ट गर्नु तपाईँको लेखपढ गर्न सक्ने, आमाको पनि लेखपढ गर्न सक्ने। त्यसपछि अब बाबुको शैक्षिक स्तर, शिक्षा स्तर कति छ त्यो दिनु होला। त्यसपछि आमाको शैक्षिक योग्यता कति छ त्यो दिनु होला, लेखपढ गर्न सक्ने। अनि आमाको शिक्षा स्तर के छ त्यो दिनु होला, माध्यमिक। अनि बाबुको पेसा के हो त्यो दिनु होला, कृषि। त्यसपछि आमाको पेसा के हो त्यो दिनु होला आफ्नो कृषि। त्यसपछि भौगोलिक क्षेत्र तपाईँ के भन्न रुचाउनुहुन्छ, कुन क्षेत्रमा हुनुहुन्छ, म तराई त तराई। सिम्पली तपाईँ एउटा कुरा यो नोटिस गर्नु, जति पनि यो रातो लागेको छ, यो रातो वाला स्टारको, यसमा कम्पलसरी फर्म फिलअप गर्नै पर्ने हुन्छ तपाईँले। त्यसपछि अब यहाँ समूह वर्ग कृपया एकपटकमा एउटा मात्र अपडेट गर्नुहोस् र तस्बिर वा PDF file upload गर्नुहोस्। यहाँ भनेको छ, यहाँ जेपिजी साइजको पनि हुन्छ या त जेपिजी फर्मेटको, PDF फर्मेटको, र अपलोड गरिएको तस्बिर कागजात 5 के भन्दा बढी हुनुहुन्न, त्योभन्दा कमैको राख्नुहोला। त्यसपछि देहाय समय समूहको विज्ञापन दरखास्त दिने उम्मेदवारले मागेको खण्डमा देहाय बमोजिम कागजात स्क्यान कपी अनिवार्य रूपमा अपलोड गर्नुपर्ने भनेको छ। अब तपाईँ कुन कुन छ त्यो तपाईँ चुज गर्नु, आदिवासी, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र, यतिवटा अप्सन छ। त म आदिवासी जनजाति हो भने आदिवासी जनजाति क्लिक गर्छु सिम्पली यसमा क्लिक गरेर त्यसपछि अब यहाँ ब्राउजको अप्सन रहेछ, अब ब्राउजमा सिम्पली यसमा क्लिक गर्नु होला। ब्राउजमा अनि तपाईँ आफ्नो यहाँ आदिवासी जनजातिको यहाँ समूह वर्ग data has been successfully save update भइसक्यो। अब यहाँबाट भइसक्यो जुन देख्न सक्नुहुन्छ यहाँ आइसक्यो। सिम्पली यसमा ट्याप गर्छु, यहाँ देख्न सक्नुहुन्छ आइसकेको छ। त यहाँबाट यसरी हेर्न सक्नुहुन्छ यो जिल्ला प्रशासन कार्यालय यहाँ त्यसरी। त्यसपछि यहाँबाट अब तपाईँ के गर्नु, नेक्स्टको अप्सन रहेछ, सिम्पली अर्को गर्नु होला। अर्कोमा क्लिक गरेर तपाईँले अर्को आउँछ। त्यसपछि अब तपाईँले यहाँ extra detail data has been successfully save. अब सम्पर्कमा तपाईँको प्रदेश आफ्नो चुज गर्नु होला, तपाईँको प्रदेश कुन हो, मेरो मधेस प्रदेश। त्यसपछि जिल्ला चुज गर्नु होला, जिल्ला कुन हो तपाईँको सप्तरी। त्यसपछि तपाईँको कुन छ गाउँपालिका नगरपालिका त्यो चुज गर्नु, त मेरो अग्निसार कृष्ण श्रवण। त्यसपछि वडा नम्बर कति हो त्यो चुन्नु होला 1। त्यसपछि मार्ग के छ तपाईँ त्यो दिनु सक्नुहुन्छ, महेन्द्र हाइवे। त्यसपछि टोल तपाईँ कुन हो त्यो टोल दिनु होला। मेरो अलरेडी पहिला नै फर्म फिलअप गरेको थियो त्यो भएर यस्तो आएको छ। र यहाँ देख्न सक्नुहुन्छ मोबाइल नम्बर, घर नम्बर, इमेल एड्रेस। त्यसपछि यहाँ पत्राचार गर्ने ठेगाना तपाईँले आफ्नो दिनु होला। यहाँ पत्राचार गर्ने ठेगाना तपाईँ आफ्नो के छ तपाईँ त्यो दिनु होला। त मेरो अग्निसार कृष्ण श्रवण, तपाईँ आफ्नो ठेगाना पनि दिन सक्नुहुन्छ यहाँ पत्राचार गर्नेमा। सबरन 1 सप्तरी यति दियो। त्यसपछि इमेल एड्रेस, घर नम्बर, फोन नम्बर, या तपाईँको मोबाइल नम्बर यहाँ हुन्छ त्यो दिनु होला। त्यसपछि दिएर अब अर्को अप्सन रहेछ, अर्कोमा क्लिक गर्नु होला। यहाँ अर्कोमा क्लिक गरेर तपाईँ नेक्स्ट गर्न सक्नुहुन्छ। त्यसपछि contact detail data has been successfully update भयो। अब त्यसपछि शिक्षामा तपाईँ के गर्नु होला, अब नयाँ थप्नु छ रहेछ।
यहाँ ट्याप गर्नु होला, एडको बटन रहेछ, एडमा क्लिक गर्नु होला। एडमा क्लिक गरेपछि select name, board name choose गर्नु, तपाईँले कहाँबाट पास गर्नुपर्छ यहाँ तपाईँको ब्याचलर होइन, त मैले यहाँ पूर्वाञ्चल युनिभर्सिटी विराटनगर। त्यसको लेभल के रहेछ त्यो दिनु होला ब्याचलर्स। त्यसपछि फ्याकल्टी के छ त्यो दिनु होला, एजुकेसन तपाईँले कति ल्याउनु भएको छ मार्क त्यो दिनु होला होइन। जस्तै कि मेरो 52.8 रहेछ होइन, 52.8। अनि डिभिजन तपाईँको कुन थियो त्यो दिनु होला, त मेरो सेकेन्ड डिभिजन रहेको छ, सेकेन्ड होइन। त्यसपछि मेजर सब्जेक्ट मेरो यहाँ मेजर सब्जेक्ट हेल्थ थियो, हेल्थ दिन्छु। त्यसपछि अब यहाँ डिस्क्रिप्सन यहाँ लेखिदिनु तपाईँ, I have passed in bachelor होइन, ब्याचलर डिग्री यति लेखिदिने। त्यसो भयो तपाईँको यतिको टाइप दिनुपर्छ। एजुकेसन टाइपमा तपाईँले यहाँ दिनु होला गभर्मेन्ट अनि नन गभर्मेन्ट। त्यो गभर्मेन्टबाट पढ्नुपर्छ government, non government, non government. यहाँ तपाईँले गभर्मेन्ट छ भने गभर्मेन्ट दिनु होला। त्यसपछि पास डेट तपाईँले कहिले पास गर्छ त्यो दिनुपर्ने हुन्छ। त यहाँ मैले पास गरेको डेट दिन गइरहेको छु, तपाईँ आफ्नो पास भएको डेट तपाईँले दिनु होला, कहाँ तपाईँको त्यहाँ हुन्छ त्यो दिनु होला। म आफ्नो यहाँ पास डेट दिन गइरहेको छु 2075 भदौ 13 गते। अनि त्यसपछि अब यहाँ के भनेको छ तपाईँलाई होइन, यहाँ भनेको छ तपाईँलाई कृपया आफ्नो सम्पूर्ण कागजातहरू पिडिएफ ढाँचामा अपलोड गर्नु। पिडिएफ ग्रेड सिट या मार्कसिट या क्यारेक्टर सर्टिफिकेट यहाँ तपाईँले पिडिएफमा दिनुपर्ने हुन्छ। यसमा ट्याप गर्नु, ब्राउजमा क्लिक गर्नुहुन्छ। त्यसपछि आएको रहेछ देख्न सक्नुहुन्छ। यहाँ रहेको छ ब्याचलर ट्रान्सक्रिप्ट, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ। त्यसपछि यहाँ देख्नुहुन्छ यहाँ लिइसक्यो। यदि सपोर्ट गर्छ भने यहाँ नाम लिन्छ, जस्तै होइन ब्याचलर ट्रान्सक्रिप्ट पिडिएफ। अब त्यसपछि तपाईँले यहाँ क्यारेक्टर सर्टिफिकेटमा क्लिक गर्नुहोला। यहाँ यसमा क्लिक गर्नुहोला, यसमा ब्राउजमा, त्यसपछि यसमा क्लिक गर्छ। त्यसपछि यो पनि सपोर्ट लिइहाल्यो, यहाँ हेर्न सक्नुहुन्छ लेखेर आयो तपाईँको ब्याचलर क्यारेक्टर पिडिएफ। अब तपाईँले यहाँ के भनेको छ, यदि तपाईँले विदेशबाट पढ्नुभएको छ भने यहाँबाट इक्विभ्यालेन्ट सर्टिफिकेट हो, तपाईँ विदेशबाट पढ्नुभएको छ भने त्यो इक्विभ्यालेन्ट सर्टिफिकेट दिनुपर्ने हुन्छ। छैन भने तपाईँले दिनुपर्छ, नेपालमा पढ्नुहुन्छ यो दिनु पर्दैन, कम्पलसरी छैन। विदेशबाट जो पढेको छ त्यो होइन त्रिभुवन युनिभर्सिटीबाट इक्विभ्यालेन्ट समकक्षता सर्टिफिकेट बनाउनु पर्छ, छैन भने त्यसपछि यहाँ सेभ गरिदिनु क्लिक गर्नु होला। सेभमा क्लिक गर्छ त्यसपछि तपाईँको एजुकेसन डिटेल सक्सेसफुली सेभ लेखेर आयो। अब
पनि तपाईँले दिनु छैन भने तपाईँले दिनु पर्दैन। यो तपाईँ नयाँ हुनुहुन्छ, तपाईँले तालिम पर्दैन। यदि तपाईँले जस्तै कि कम्प्युटर अपरेटर भन्न चाहनुहुन्छ त्यसको तालिम छ, तपाईँ कुनैमा ट्रेनिङ लिनुहुन्छ त्यो सर्टिफिकेट तपाईँले यहाँ दिनुपर्छ। छैन भने तपाईँले यहाँ नेक्स्ट जस्तै कि म नयाँ थप्न सक्नुहुन्छ, जस्ट इक्जाम्पलको लागि भनेको छु यहाँ डेमोको लागि। तालिम दिने संस्थाको नाम, तालिमको नाम के हो, कति प्रतिशत पाउनुभयो, कुन ग्रेडमा पास हुनुभयो, कहिलेदेखि कहिलेसम्म, त्यसपछि तालिमको अवधि कहिलेदेखि कहिलेसम्म छ र आफ्नो तपाईँको जुन सर्टिफिकेट पाउनुभयो त्यो तपाईँले यहाँ स्क्यान गरेर तपाईँले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अहिलेको लागि म रद्द गरिदिन्छु, यसलाई क्यान्सल गरिदिन्छु। त्यसपछि अर्को गर्छु। अब व्यावसायिक परिचय, यो तपाईँले स्पेसली काउन्सिलबाट हुन्छ तपाईँको, त्यो तपाईँले त्यो दिन्छ स्वास्थ्यको लागि, यो मतलब जुन हेल्थवालाहरू खोल्छ पब्लिक त्यो त्यसमा हुन्छ। त्यसपछि यसलाई यो पनि अहिलेको लागि नयाँ थप्नुहोस् भने तपाईँले हेर्न सक्नुहुन्छ। प्रमाणपत्र दिने काउन्सिल जुन रहेको छ यहाँ, त्यसपछि किसिम अस्थायी अस्थायी, दर्ता नम्बर, जारी मिति, नवीकरण, इस्वी सम्बन्ध, विक्रम सम्बन्ध र छ। त्यसपछि वैधता मिति कहिलेदेखि कहिलेसम्म, यसको एक्सपायरी डेट, कागजात अगाडिको भाग, कागजात पछाडिको भाग, यो यसरी रहन्छ। यो पनि जेपिजी पिएनजीमा लिन्छ, छ भने दिनु, छैन भने दिनु पर्दैन। अहिलेको लागि यसलाई रद्द गरिदिन्छु। त्यसपछि अब यहाँ अर्को क्लिक गर्नु तपाईँले, अर्को क्लिक गरेर त्यसपछि अनुभव माग्छ, अनुभव विवरण छ भने भर्नुहोस्। यो एक्ज्याक्टमा तपाईँले कम्पलसरी भनेको छैन, छ भने दिनु, छैन भने नदिँदा पनि हुन्छ। आन्तरिक कोटा र उमेर ढिलाइको लागि यो तपाईँलाई चाहिन्छ अनुभव, यसलाई पनि तपाईँले के गर्नु, स्किप गर्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ अर्को अप्सन छ, सिम्पली अर्कोमा क्लिक गर्नु। अब तपाईँको यो लास्ट आइसक्यो र तपाईँको कागजातको यो कागजातको विवरण, तपाईँको स्क्यान गरेको फोटो, यो उम्मेदवार हालै सालै खिचेको फोटो अनिवार्य अपलोड गर्नु। त्यसपछि तपाईँको स्क्यान गरेको हस्ताक्षर, सिग्नेचर, साइन चाहिन्छ। त्यसपछि यहाँ तपाईँको नागरिकता प्रमाणपत्र, उम्मेदवारको नागरिकता अनिवार्य अपलोड, फ्रन्ट साइड भनेको अगाडिको, ब्याक साइड भनेको पछाडिको। यो यहाँ कुन कुन फर्मेटमा लिन्छ फोटोको, जेपिजी, पिएनजी, जेपिइजी। पिडिएफमा यहाँ लिँदैन, यो तिनवटा फर्मेटमा लिन्छ। अब सिम्पली तपाईँले पिपी साइजको फोटो अपलोड गर्नुहुन्छ, यहाँ फोटो अपलोड गर्नु सिम्पली लेखेको छ, सिम्पली यसमा ट्याप गर्नु होला। त फोटो पिपी साइज गर्नु सिम्पली यसमा click, all detail data has been successful save. त्यसपछि अब यहाँ पिपी साइजको फोटो यहाँ अपलोड लिइसकेछ, देख्न सक्नुहुन्छ। यहाँ अलिकति ब्लर देखाउँछ, अब क्लियर देखाउँछ। त्यसपछि फोटो अपलोड गर्नुहोस् भनेको यहाँ सिग्नेचरको साइनको सिम्पली यसमा क्लिक गर्नु तपाईँले यहाँ देख्न पनि लिइसकेछ, देख्न सक्नुहुन्छ साइनको। त्यसपछि यहाँ पिपी साइजको फोटो। अब त्यसपछि यहाँ भनेको छ यदि तपाईँ केही मिस्टेक छ, मतलब मिस्टेक छ भने तपाईँले यहाँबाट यहाँ रहेको छ प्रतिस्थापन रहेको छ, सिम्पली यसमा क्लिक गरेर तपाईँले हटाउन सक्नुहुन्छ, रिमुभ गर्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ। त्यसपछि अब नागरिकता अगाडिपट्टिको अपलोड वा बदल्नु सिम्पली यसमा ट्याप गर्नु होला। त्यसमा नागरिकता सकेछ, नागरिकता सिटिजनसिप फ्रन्ट यहाँ फाइलको नेम आएको छ। त्यसपछि ब्याक साइडको सिम्पली यहाँ simply null detail data has successful यो पनि लिइसकेछ, जुन देख्न सक्नुहुन्छ यहाँ र यहाँ नागरिकता अगाडिपट्टिको, नागरिकता पछाडिपट्टिको फाइल नेम रहेछ। त्यसपछि अर्को अप्सन रहेछ, सिम्पली अर्कोमा क्लिक गरेर तपाईँले क्लिक गर्न सक्नुहुन्छ र यहाँबाट तपाईँले
सक्नुहुन्छ। तपाईँले अब यहाँ रहेको छ तिनवटा धरको लाइन, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँको यहाँ रहेको छ भ्याकेन्सीको अप्सन, यो भ्याकेन्सीमा क्लिक गर्नुहोला। भ्याकेन्सीमा क्लिक गर्नु त्यसपछि तपाईँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ रहेको छ देख्न सक्नुहुन्छ यति पोस्टको लागि होइन, यहाँ न्याय एकीकृत न्याय कानुन सरकारी वकिल, त्यसपछि राजपत्र राजपत्राङ्कित तृतीय, त्यसपछि एकीकृत तथा संयुक्त राजपत्र अनाङ्कित तृतीय, त्यसपछि तपाईँको छ राष्ट्रिय मानव अधिकार कुन पोस्टलाई भन्छ। त्यसपछि यहाँ हैन यहाँ रहेको छ, जस्ट मैले यहाँ एकीकृत तथा संयुक्तमा क्लिक गरेँ। यहाँ भ्यू अल डिटेल्समा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ खुल्लामा यति पोस्ट खुला गरेर देख्न सक्नुहुन्छ। यसमा सेलेक्ट गर्नु होला। यसमा सेलेक्ट गर्नु त्यसपछि तपाईँ यहाँ क्लिक गरेँ। त्यसपछि आदिवासी जनजातिमा मैले क्लिक गरेँ, आदिवासी जनजातिमा यसमा क्लिक गरेँ। त्यसपछि अब तपाईँ मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र हैन यसमा कुनमा छ त्यसमा क्लिक गर्नु। त्यसपछि पनि तपाईँको यहाँ do have minimum qualification yes यसमा टिक लगाउनु होला। त्यसपछि तपाईँको what is faculty of your minimum यो चुज क्लिक गर्नु होला। यहाँ तपाईँ के रहेछ त्यो दिनु होला। यहाँ चाहिँ मेरो रहेको छ एजुकेसन, एजुकेसन क्लिक गरेँ। मेजर मिनिमम सब्जेक्ट तपाईँ के रहेछ त्यो दिनु होला, हेल्थ एन्ड नेपाली। त्यसपछि इक्जाम सेन्टर चुज गर्नुपर्छ तपाईँले हैन, महेन्द्रनगर, बागलुङ, कञ्चनपुर, त्यसपछि यहाँ रहेको सुर्खेत, पोखरा, खोटाङ, इलाम, हेटौडा, जुम्ला, जलेश्वर। म चाहिँ जलेश्वर दिएँ, यहाँ जलेश्वरमा टिक लगाएँ मध्य प्रदेशबाट भने। त्यसपछि तपाईँको यहाँ परराष्ट्रमा यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ तपाईँले सेलेक्ट गर्नुहुन्छ आइएसएफ टर्म्स एन्ड कन्डिसन पी यहाँ रहेको छ पिएससी, यसमा क्लिक गर्नु। त्यसपछि एप्लाईको अप्सन छ, एप्लाईमा क्लिक गर्नु होला। एप्लाईमा क्लिक गर्नु त्यसपछि तपाईँ देख्नुहुन्छ यहाँ data has been successfully retrieve. त्यसपछि यति तपाईँको युजर नेम आउँछ, मास्टर आइडी। त्यसपछि स्क्रोल डाउन गर्नु, स्क्रोल डाउन त्यसपछि तपाईँ जम्मा 1600 रुपियाँ लाग्छ, 1600 रुपियाँ। र यस कन्फर्म गर्नु। यस कन्फर्म गर्नुभन्दा पहिला एकचोटि मजाले हैन तपाईँले फारमलाई एडिट गर्नुपर्ने हुन्छ या केही सच्याउनु पर्छ भने एकचोटि मजाले चेकआउट गर्नु होला। केही मिस्टेक छ भने तपाईँले सच्याउन सक्नुहुन्छ। यदि तपाईँले एकचोटि एप्लाई गरिसकेपछि पेमेन्ट गरिसकेपछि तपाईँको यहाँ एडिट गर्नेवाला छैन, मतलब मिल्ने छैन, त्यही भएर तपाईँले ध्यानपूर्वक गर्नुहोला। अब माथिमा रहेको छ, त्यसपछि यस कन्फर्ममा क्लिक गर्नु होला। यस कन्फर्म क्लिक गर्नु त्यसपछि तपाईँ देख्नुहुन्छ यहाँ you have successfully applied for the advertisement आयो, एप्लिकेसन यति यति। त्यसपछि अब तपाईँको यहाँ पे एप्लाइड एडभर्टिजमेन्टमा क्लिक गर्नु। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यति अप्सन आयो। र त्यसपछि अब यहाँ तपाईँको माथि रहेको छ यहाँ जुन यो अप्सन रहेको छ यहाँ तपाईँको देख्न सक्नुहुन्छ, यहाँ यसमा क्लिक गर्नु होला। यहाँ जुन इन यो भएको छ मैले भ्यू डिटेल्स पनि क्लिक गर्नु, पेको अप्सन छ, पेमा क्लिक गर्नु होला। पेमा क्लिक गर्नु त्यसपछि तपाईँ चुज ब्याङ्क यहाँ चुज गर्नुहुन्छ, यसमा क्लिक गर्नु होला। यसमा चुज गर्नुहुन्छ तपाईँको। त्यसपछि राष्ट्रिय वाणिज्य bank, NIC Asia bank, global I'm bank र कुमारी ब्याङ्क, तपाईँको यहाँ चारवटा ब्याङ्कमा कुनै पनि सेलेक्ट गर्नु। म चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क सेलेक्ट गरेँ। त्यसपछि तपाईँ यहाँ पेमेन्ट मेथड चुज गर्नुहुन्छ, अफलाइन अनलाइन। म चाहिँ अनलाइन मेथड चुज गरेँ, तपाईँले पनि अनलाइन मेथड चुज गर्नुहोला। त्यसपछि यसमा क्लिक, नेक्स्ट अप्सन नेक्स्टमा क्लिक गर्नु। नेक्स्टमा क्लिक गर्नु त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ। तपाईँको यहाँ रेभेन्यू सेक्सनमा रिडाइरेक्ट गरिदिन्छ तपाईँको। त्यसपछि अगाडि बढ्नु, रकम भुक्तानी गर्ने विकल्प छान्नुहोस्। यहाँ कनेक्ट आइपिएस, ई सेवा, आइएमई पे, खल्ती, यो चारवटैमा तपाईँले पेमेन्ट गर्नुहुन्छ चारवटै वालेटबाट। म चाहिँ यहाँ ई सेवाबाट गएर तपाईँले देखाउन गइरहेको छु। ई सेवामा क्लिक गरेँ, ई सेवामा क्लिक गरेँ, यहाँ क्लिक गरेँ, यहाँ देख्नु क्लिक गरेँ। त्यसपछि तपाईँको यहाँ स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गर्नु त्यसपछि रकम भुक्तानी गर्ने यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ इबिपी नम्बर हुन्छ। तपाईँले ई सेवाबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ, तपाईँ एपबाट पनि। मैले चाहिँ यहीँबाट गरिरहेको छु। ई सेवा ID, email, mobile number, password हालेर तपाईँले अगाडि बढ्नु। तपाईँ के गर्नु होला, ई सेवा वालेटमा 1600 रुपियाँ लाग्छ। तपाईँ जति चार्ज त्यति तपाईँले होइन त्यहाँ तपाईँले वालेटमा लोड गर्नु होला। लोड गरिसकेपछि तपाईँले मोबाइल ब्याङ्किङ अनि त्यसपछि मात्र तपाईँको पेमेन्ट हुन्छ। यदि तपाईँले गर्नु भने तपाईँको पेमेन्ट हुँदैन। र मैले चाहिँ यहाँ डेमोको लागि मात्र देखाएको छु, त्यही भएर यहाँ फेल देखाउँछ मेरोमा, किनभने मैले यहाँ तपाईँलाई डेमोको रूपमा मात्रै देखाएको छु। जस्ट यहाँ ई सेवा इमेल, मोबाइल नम्बर, पासवर्ड हालेर अगाडि बढ्नु गयो। जस्ट यहाँ आउँछ अन्त सरी यो रिक्वेस्ट फेल। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ you do not have enough balance to continue this transaction. यसमा देख्न सक्नुहुन्छ मेरो वालेटमा होइन 1600 रुपियाँ छैन, त्यही भएर यहाँ पेमेन्ट भएन। तपाईँको वालेटमा 1600 रुपियाँ छ, तपाईँको पेमेन्ट हुन्छ। तपाईँको कनेक्ट आइपिएसबाट, खल्तीबाट अनि आइएमईपेबाट पनि सेम गर्न सक्नुहुन्छ। तपाईँको चार्ज लाग्छ होइन अगाडि पछाडि। कनेक्ट आइपिएसमा अलिकति कम लाग्छ अनि अरू तिनवटैमा बढी नै लाग्छ, 5 रुपियाँ समथिङ त्यस्तै। अनि तपाईँको यहाँ गर्नुहुन्छ त्यसपछि तपाईँको 6 डिजिटको ओटिपी कोड जान्छ ई सेवामा, जुन सुकैमा तपाईँको जेमा गर्नुहुन्छ त्यसमा त्यो ओटिपी हालेर तपाईँको त्यो सक्सेस लेखेर देखाउँछ। अहिलेको लागि मेरो यति नै देखाएको छ। तपाईँले यसरी हैन अनलाइन फारम भर्न सक्नुहुन्छ। शाखा अधिकृतमा लगभग 500 सिटमा खुल्ला प्लस तपाई समावेशी र बढुवा जम्मा मिलाएर 500 सिटभन्दा बढी हैन भ्याकेन्सी खुला आएको छ। तपाईले शाखा अधिकृतमा यसरी फारम भर्न सक्नुहुन्छ हैन। तपाईले ब्याचलर पढेको हुनु पर्यो, बीएससी गरेको व्यक्तिले पनि पाउँछ। तपाईको हैन रिलेटेड फिल्डमा तपाईको जुनमा ब्याचलर गर्नु त्यसमा पाउँछ। स्पेसली तपाईले एजुकेसन पनि, तपाईको कमर्स पनि, साइन्स पनि, आर्ट पनि तपाईले ब्याचलर पढ्नुभएको छ भने तपाईले भर्न पाउनुहुन्छ यसमा तपाईको। र बेस्ट अफ लक भन्छ, तपाईले मजाले तयारी गर्नुहोला। यसरी फारम भर्न सक्नुहुन्छ। कुनै पनि दुविधा छ हैन, केही समस्या छ भने कमेन्ट गर्नु, म तपाईको हेल्प गर्नेछु। सोसल मिडियाको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु, फेसबुक, टिकटक, इन्स्टाग्राम हैन। त्यसपछि तपाईले त्यहाँबाट मलाई मेसेज गर्न सक्नुहुन्छ। I hope कि तपाईलाई भिडियो मन पर्यो, भिडियो मन पर्यो भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस, साथै फेसबुक र टिकटकमा चाहिँ फेसबुक टिकटकमा फलो पनि गर्नुहोला। धन्यवाद। Thank you so much.